10 वर्ष बसेको, फिनिस बोल्न आउने, स्विडिस बोल्न आउने, राम्रो इन्कम भएको, मजाले जब गर्दै गरेको व्यक्ति एउटा रसियाको होइन, एकजनाले फिनल्यान्डको पिआरको लागि एप्लाई गर्छ र त्यसको पिआरको जुन रिजल्ट हुन्छ त्यो रिजेक्टेड भएर आउँछ। ल हेर्नुहोस्, 10 वर्षभन्दा बढी बसेको, राम्रो इन्कम भएको, जब भएको, फिनिस स्विडिस बोल्न आउने व्यक्तिले पिआर एप्लाई गर्न जाँदाखेरि त्यसको पिआर रिजेक्सन हुन्छ र त्यसको पछाडिको जुन रिजन आउँछ त्यो यस्तो रिजन आउँछ कि हामीले अनएक्सपेक्टेड एउटा ड्राइभिङ गर्दाखेरि रेड सिग्नल तोडेको कारणले त्यसको पिआर रिजेक्टेड हुन्छ। सो के छ त फिनल्यान्डको पिआरको कुराहरू, आजको हामी यो भिडियोमा कुरा गर्दैछौँ है त। हेलो, हाई, नमस्ते and welcome back to my another new vlog video. आजको भिडियो तपाईँहरूको लागि फ्युचरको लागि है, तपाईँहरूको फ्युचरको लागि एकदमै इम्पोर्टेन्ट छ होइन, किनभने तपाईँलाई आज नभए भोलि यो चिज एकदमै काम लाग्छ। र हाम्रो एउटा स्वभाव हुन्छ होइन, हामी जहिले पनि प्रेजेन्टको कुनै चिजको डिसिजन लिँदाखेरि नि हामी फ्युचरको पनि यो हाम्रो प्रेजेन्टले फ्युचरमा के के सफलता हामीले पाउन सक्छौँ भन्ने कुरा हामी जहिले पनि त्यसलाई प्रायोरिटी दिएको हुन्छौँ होइन। जस्तै अब कुनै कन्सल्टेन्सीमा फिनल्यान्डको बारेमा बुझ्न जाँदाखेरि या अरू कुनै कन्ट्रीको बारेमा बुझ्न जाँदाखेरि हामी ल अहिलेको त के छ कसो छ होइन, कलेज फी स्ट्रक्चर सबै चिजहरूको कुरा गर्छौँ, जब कन्डिसनदेखि हरेक चिजको। तर हामी अर्को पनि एउटा क्वेसन गर्ने गर्छौँ, के छ त पिआरको रुल, कति वर्ष भएपछि हामी त्यहाँको पिआर पाउँछौँ होइन, PR in the sense permanent residence होइन। अहिले हामी जुन भिसा लिएर आएको हुन्छौँ नि त्यो हामीलाई एउटा लिमिट टाइमको लागि दिएको हुन्छ। जस्तै अब तपाईँको मेबी कुनै कन्ट्रीमा 1 इयर्सको दिएको हुन्छ भने कुनै कन्ट्रीमा तपाईँको विभिन्न खाले हुन्छ, त्यसको एउटा टाइमिङ हुन्छ, तर त्यसमा एउटा डेट हुन्छ कि त्यो तपाईँको यो टाइमदेखि यो टाइमको लागि दिएको छ भन्ने कुरा हुन्छ क्या। त्यो अनुमति पत्र जस्तै हो होइन, तपाईँलाई त्यहाँ बस्नका लागि एउटा अनुमति पत्र दिएको हो, तपाईँलाई त्यसले एउटा पर्मिट दिएको हो, ल तिमी त्यहाँ गएर बस्न सक्छौ, तर लिमिटेड ड्युरेसनको लागि है। जस्तै फिनल्यान्डमा के छ भन्दाखेरि तपाईँ ब्याचलर कोर्सको लागि आउनुहुन्छ भने होइन, त्यसपछि तपाईँले जति वर्षको कोर्स छ लगभग तपाईँलाई त्यति वर्षकै दिन्छ, तर स्पाउसको केसमा के छ 1 वर्षको मात्रै दिन्छ होइन। सो यो चिजहरूबाट होइन छुटकारा पाउनका लागि हामीले पिआर पाउनुपर्ने हुन्छ होइन, पर्मानेन्ट रेसिडेन्स भन्छन् त्यसलाई होइन। त्यसपछि हाम्रो यो भिसाको रिन्युअल गर्ने, यता गर्ने उता गर्ने, यो टेन्सनहरू हाम्रो सब खतम हुन्छ होइन। र पिआर पाइसकेपछि यो मान्छे हल्का ढुक्क हुन्छन् क्या, ओहो ल पिआर पाइयो भन्ने कुरा हुन्छ, अब त आफ्नो मन लागे अनुसार जाने हो, आफ्नो मन लागे अनुसार आउने हो भन्ने कुराहरू सोच्न थाल्छन् मान्छे। डकुमेन्टेसनहरूको टेन्सन हट्छ है। र अहिलेसम्म फिनल्यान्डको पिआर पाउन साँच्चीकै अरू कन्ट्रीभन्दा सजिलो थियो, अहिलेसम्म सजिलो थियो। तर यो पछिल्लो क्रममा अहिले के भइरहेछ भने फिनल्यान्डको गभर्मेन्टले पनि थुप्रै रुलहरू चेन्ज गरिरहेको अवस्था छ होइन। थुप्रै तपाईँको रुलहरूलाई यिनीहरू इम्प्लिमेन्ट गरिरहेछन्, चेन्जेस गरिरहेछन् होइन, ठुलो एक्सर्साइज गरिरहेको देखिएको छ क्या। र फेरि अब तपाईँको के छ भन्दाखेरि यसको पिआरको जुन रुल छ त्यसलाई फिनिस गभर्मेन्टले पनि अब कडाइ गर्ने यिनीहरूले प्लानिङ गरेको छ है। र यो चिज अलरेडी बाहिर आउट भइसकेको छ र यो रुललाई तपाईँको 2026 जनवरीको है, जनवरी 2026 होइन 8 तारिकदेखि लागू गर्ने भनेर यिनीहरूले अलरेडी डिसाइड गरिसकेको छ। म तपाईँको डेटमा एक्ज्याक्टली स्योर छैन, but month and year I know that is 2026 जनवरीदेखि हो है, र स्टार्टिङदेखि नै हो भने म पनि यो पनि स्योर छु, मेबी 7-8 मध्ये कुनै एउटा होला। सो अब हामीले यहाँ फिनल्यान्ड आउँदाखेरि नि हामीले यो मेन्टेलिटी बनाएर बस्नु पर्यो कि होइन, अब हामीले लगभग 4 वर्षमा होइन 6 वर्षमा पिआर पाउँछौँ भन्ने कुरा हामीले दिमागमा सेट गरेर आउनुपर्ने भयो है। र पिआर पाउनका लागि अब हामी बेसिक कुरा गर्दाखेरि लगभग तपाईँले 6 इयरभन्दा बढी बसेको हुनुपर्छ फिनल्यान्डमा है। र यो चाहिँ रुलहरू जुन छन् यस रुलमा खासै धेरै होइन, मेनली 3वटा चिजमा जोड दिइएको छ। सबभन्दा पहिले इयर्स, तपाईँले कति इयर्स यहाँ बसेको हुनु पर्यो। र सेकेन्डमा तपाईँको जुन यहाँको ल्याङ्ग्वेज छ, ल्याङ्ग्वेज त हजुरलाई थाहै होला, ल्याङ्ग्वेज हामीलाई अहिले ल ठिक छ जसोतसो चलाउला भनेपछि यदि पिआर तपाईँलाई लिनु छ भने तपाईँले त ल्याङ्ग्वेज तपाईँलाई चाहियो चाहियो भन्ने कुरा हुन्छ है।
सो अब फिनल्यान्डको पिआरको कुरा गरौँ, जुन अहिले होइन अब जुन लागू हुनेवाला छ 2026 जनवरीदेखि, त्यसमा मेन फोकस गरेको भनेको केमा छ भन्दाखेरि अहिलेसम्म तपाईँले इफ 4 वर्ष तपाईँ फिनल्यान्डमा बस्नुभएको छ भने तपाईँलाई एउटा बाटो खुल्थ्यो कि तपाईँ पिआरको लागि एप्लाई गर्न सक्नुहुन्छ भन्ने बाटो खुल्थ्यो। तर अब त्यो ड्युरेसनलाई 4 वर्षमा 2 वर्ष थपेर अब 6 वर्ष तपाईँले अनिवार्य बसेको हुनु पर्यो। र अर्को कन्फ्युजन तपाईँलाई म हटाइदिन्छु, तपाईँले ए पर्मिटमा बसेको हुनुपर्छ है। बी पर्मिट, सी पर्मिट चाहे XYZ कुनै छ भने त्यसले भूमिका तपाईँको खेल्दैन, त त्यो तपाईँको काउन्टिङ पनि हुँदैन। जस्तै तपाईँलाई म भनौँ, अहिले धेरै नै डाइरेक्टली होइन यिनीहरूले के अरे तपाईँको पिजी कोर्सहरूमा पठाइरहेका छन् र तिनीहरू बी पर्मिटमा हुन्छन् म्याक्सिमम् होइन, त्यो ड्युरेसन तपाईँहरूको काउन्ट हुँदैन। सो अब हामीले दिमागमा के सेट गर्नु पऱ्यो भन्दाखेरि ओहो अब 4 वर्षमा होइन, अब हामीले पाउने पिआर भनेको 6 वर्षको छ है, 6 वर्षमा पछि मात्र हाम्रो बाटो खुल्छ भनेको नम्बर 1। अब सेकेन्ड नम्बरको कुरा गर्दाखेरि अब 6 वर्ष पुरा गरिसकेपछि होइन हामीले फिनिस ल्याङ्ग्वेज, जुन फिनल्यान्डमा मेन दुईवटा ल्याङ्ग्वेज छ, एउटा भनेको फिनिस, अर्को भनेको स्विडिस है। यो दुईवटा मध्ये कुनैमा या तपाईँलाई फिनिस सजिलो लाग्छ भने फिनिसतर्फ जानुहोस्, स्विडिस भाषा मनपर्छ भने स्विडिसमा तर्फ जानुहोस्, कुन तपाईँलाई सजिलो लाग्छ त्यसमा तपाईँले दक्षता हासिल गरेको, इन the sense जुन त्यो ल्याङ्ग्वेजको इक्जामिनेसन हुन्छ, म तपाईँलाई अहिले पछाडि एक्सप्लेन गरिदिन्छु ल्याङ्ग्वेजको, त्यो तपाईँले पास गरेको हुनु पर्यो होइन, दक्षता हुनु पर्यो, तपाईँलाई बोल्न लेख्न आएको हुनु पर्यो। त्यसका केही क्याटेगोरीहरू छन्, त्यो तपाईँलाई म अहिले एक्सप्लेन गरिदिन्छु। र तपाईँले तेस्रो नम्बरमा फिनिस स्विडिस भाषा सेकेन्ड नम्बरमा आयो, तेस्रो नम्बरमा तपाईँले यहाँ 2 वर्ष काम गरेको हुनु पर्यो। तीनवटा कुरा है, 4 वर्षलाई 6 वर्षमा 6 वर्ष बसेको हुनु पर्यो, सेकेन्ड नम्बर फिनिस र स्विडिस भाषामा दक्षता हुनु पर्यो, र तेस्रोमा तपाईँको फिनल्यान्डमा 2 वर्ष काम गरेको हुनु पर्यो भन्ने कुरा छ है। सो अब तपाईँहरूलाई म लाइक अब भाषाको दक्षता कसरी प्रमाणित गरिन्छ भन्ने कुरा हल्का क्लियर गरिदिन्छु है। अब भाषा दक्षता होइन 4 स्तरमा, मिन्स 4वटा यसको क्याटेगोरी हुन्छन्, लेभलहरू हुन्छन् है, जसलाई बेसिकली CEFR स्तर भन्छन् क्या होइन। त्यो अनुसार तपाईँको यसलाई बाँटेको हुन्छ A1 देखि C2 सम्म निर्धारण गरेको हुन्छ, A1 देखि C2 सम्म निर्धारण गरेको हुन्छ। अनि यो चारवटामा तपाईँको यो जुन इक्जाम लिने सिस्टम छ क्या यसको होइन, जुन CEFR को स्तर अनुसार भन्छन् होइन। र राष्ट्रिय भाषा दक्षता प्रमाणपत्र जसलाई हामी National Certificate of Language Proficiency भनेर भन्छौँ, त्यो पास गरेको हुनुपर्छ है। र यो परीक्षणमा 4 भागमा हुन्छ र कम्तीमा 2 भागमा राम्रो अङ्क ल्याउनु पर्ने हुन्छ, जसले बोल्ने र लेख्ने दक्षता दुवै देखाउँछ। बेसिकली भन्न खोजेको के भन्दाखेरि तपाईँलाई एउटा बेसिक होइन बोल्न र लेख्न सकिने जुन तपाईँको National Certificate of Language Proficiency छ त्यो तपाईँसँग हुनुपर्छ भन्ने कुरा योले यहाँ तपाईँको एक्सप्लेन गरेको हुन्छ क्या। र अर्को यो सँगसँगै तपाईँलाई म अर्को चिज के भन्छु भन्दाखेरि जुन पिआर एप्लाई गर्दाखेरि हाम्रो अरू हेर्ने चिजहरूमध्ये एउटा मोस्ट अफ the important चिज के हो भन्दाखेरि त्यो हो हाम्रो लाइक क्रिमिनल रेकर्ड है। तपाईँले कुनै किसिमको फिनल्यान्डमा क्रिमिनल रेकर्ड गर्नुभएको होइन। अस्ति भर्खर तपाईँहरूसँग मैले एउटा सेयर गरेको थिएँ, रसियाको एउटा मान्छेले यहीँ फिनल्यान्डमा बसिरहेको रहेछ, 10 वर्षदेखि बस्दै आएको रहेछ, अनि उसले चाहिँ होइन पिआरको लागि एप्लाई गरेको रहेछ, हरेक चिजमा राम्रो, ल्याङ्ग्वेज बोल्न आउने, इन्कम राम्रो, हरेक चिज, तर त्यसको पिआरलाई रिजेक्टेड भएको रहेछ भन्ने कुरा आएको थियो, जुन यहाँको न्युज पेपरले नै छापेका थिए होइन। अब त्यो के रिजनले रिजेक्टेड भएको रहेछ भन्ने कुरामा बुझ्दै जाँदाखेरि त्यो भनेको के भएको रहेछ भन्दाखेरि तिनीहरूको त्यसले चाहिँ एउटा ड्राइभिङ गर्दाखेरि होइन रेड सिग्नल तोडेको होइन भनेर र त्यसपछि पुलिसले त्यसलाई फाइन लगाएको भन्ने कुरा देखिएको थियो क्या। ल अब तपाईँ सोच्नुहोस्, स्विडिस भाषा बोल्न आएको छ, फिनिस भाषा बोल्न आएको छ, 10 वर्ष यहाँ बसेको छ, सक्षम छ, जब गरिरहेको छ, राम्रो इन्कम पाइरहेको छ, तर त्यसको पिआरलाई रिजेक्सन हुन्छ। रिजेक्सन हुनुको पछाडि के, किनभने त्यसले एउटा ट्राफिक सिग्नललाई ब्रेक गरेको थियो कुरा आयो यहाँ, र त्यही भएर त्यसलाई पिआरको लागि एक्सेप्ट गरिएन।
अब यसमा म तपाईँलाई अर्को कुरा पनि एउटा एड गरिदिन्छु। त्यो के भन्दाखेरि यसमा के हुन्छ, जस्तै तपाईँले आज एप्लाई गर्दै हुनुहुन्छ भने आजको मिन्स ब्याक 2 इयर्स है, आजको डेटबाट ब्याक 2 इयर्समा तपाईँले कुनै किसिमको क्रिमिनल होइन, लाइक तपाईँलाई कुनै किसिमको ट्राफिक, मेन भनेको ट्राफिक रिलेटेड कुरा बुझ्नुहोस् है। तपाईँ ड्राइभिङ गर्दाखेरि कुनै किसिमको तपाईँले नियम त तोड्नु भएको छैन भन्ने कुराहरू हुन्छ। कुनै किसिमको रेकर्ड होइन, चाहे रुल्सलाई तपाईँले ब्रेक नगरेको हुनु पऱ्यो 2 इयर्स ब्याकसम्मको लागि होइन। इफ तपाईँले 6 वर्ष यहाँ बस्नुभएको छ, त्यसपछि तपाईँले यहाँको फिनिस ल्याङ्ग्वेज, स्विडिस भाषा तपाईँलाई बोल्न आउँछ होइन, दक्ष हुनुहुन्छ, लेख्न आउँछ, त्यसपछि तपाईँले यहाँ 2 इयर्स काम गर्नुभएको छ र तपाईँको क्रिमिनल रेकर्ड क्लियर छ भने तपाईँ पिआर पाउनुहुन्छ 6 इयर्समा। यो सँगसँगै अब अर्को कुराहरू पनि आउँछन्, 4 वर्षमा पनि पाउन सकिन्छ। यो 6 इयरको कमन कुरा भयो। अर्को छ 4 इयर्समा पनि पाउन सकिन्छ, तर त्यसका पनि केही शर्तहरू छन् र त्यो हल्का च्यालेन्जिङ छ हाम्रो लागि है। तर जुन साथीले यहाँ आएर मास्टर्स गर्नुहुन्छ, राम्रो इन्कम गर्नुहुन्छ, त्यसका के छन् भन्ने कुराहरू म तपाईँहरूलाई अर्को भिडियोमा लिएर आइदिनेछु होइन, किनकि यो भिडियो लामो हुन्छ। सो 4 वर्षमै पिआर पाउनका लागि, फिनल्यान्डको 4 वर्षमै पिआर पाउनका लागि तपाईँलाईमा के के हुनु पर्यो भन्ने कुराकोमा तपाईँलाई म स्पेसल त्यसको लागि भिडियो लिएर आउँछु। सो अर्को भिडियोमा फेरि भेटौँला। हस् त, take care, please like, share, subscribe and support है। जसरी नेपाललाई चेन्ज गर्नका लागि तपाईँहरू लड्नुभयो, त्यसरी मेरो भिडियोलाई पनि रिच बढाउनका लागि होइन, सकेसम्म सबै नेपाली साथीहरूमा पुगोस्, त्यसको लागि लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Take care, bye bye.